एउटा मेरो क्लास टिचर, एउटा मेरो नेपाली टिचर।
दिदी भेन लिएर आओस् भन न, दिदी भेन लिएर आओस् भन। म टिचरसँग कुरा गर्छु अनि त्यसपछि सुहानालाई पनि।
हलुङ्ग छ अलि। Arsu family. Hello everyone, welcome back to our channel with another new video.
Hello everyone, I hope हजुर सबैजना आरामै नै हुनुहुन्छ होला। हामी पनि सबैजना आरामै नै छौँ। आरामै भन्दा पनि म एकदमै यो मेरो हालत देखेरै हजुर थाहा पाउनुभयो होला, म चाहिँ अहिले एकदम थाकेको जस्तो देखेको छु, किनभने म भर्खरै कामबाट आएको हो। अनि कामबाट आउने बित्तिकै आरोहीले मेरो कान खाइसक्नुभयो।
Mommy,
आउनुहोस् यहाँ। अनि कामबाट आउने बित्तिकै आरोहीले मेरो कान खाइसक्नुभयो, मामु नयाँ बुकहरू कहिले आउँछ, नयाँ बुकहरू कहिले ल्याइदिनुहुन्छ, कपीहरू कहिले ल्याइदिनुहुन्छ भनेर। सो यति बेला चाहिँ हाम्रो हातमा आइसकेको छ आरोहीको 2 क्लासको नयाँ कपी अनि नयाँ बुकहरू। अनि हामीले के गर्दैछौँ?
covering.
अनि आरोहीले योपालि चाहिँ Promise गर्नुभएछ, अब 1 क्लासमा जस्तो चाहिँ मैले कभरहरू च्यात्दैन, बुकको जतन गर्छु अनि बुक पनि च्यात्दैन भनेर।
We.
अब यताउता गर्दा आरोहीको बुकको हालत खराब भइसकेको थियो 1 क्लासको। अब let's see योपालि कस्तो हुन्छ के हुन्छ है। अनि यहाँ चाहिँ सुहाना छिन्, सुहाना चाहिँ यसरी बसिराखेको छिन् नि हो। सुहानाको चाहिँ अलिक बुकहरू केही पनि छैन, सुहानाको बिन्दास छ, सुहानालाई बिन्दास, पढ्न पनि पर्दैन, केही पनि गर्नु पर्दैन, वाह होइन आरोही। अनि अब यहाँ के के ल्याइदिएछु भने मैले यो रहेको छ पेन्सिल। पेन्सिल त के देखाउने होइन, पेन्सिल भनेको वर्षको एकचोटि किन्ने कुरा होइन, किनिराख्नु पर्छ। यो पेन्सिल त के देखाउनु पऱ्यो र होइन। यहाँ रहेको छ बुकहरू आरोहीको, सबै यो चाहिँ आरोहीको नयाँ बुकहरू हो, यो 2 क्लासको बुकहरू हो। अनि यो बुकहरूमा चाहिँ एउटा बुक अझै आएको छैन आरोहीको। कुन बुक अरे छोरी?
Our book.
Our Butwal. योभन्दा अघिल्लो वर्ष पनि our Butwal book चाहिँ अलिकति ढिला नै आउने भएको हुनाले चाहिँ हामीले अलिकति बुकको जरुरी परेर अनि आरोहीभन्दा एक वर्ष अगाडि पढेको दाईहरूसँग मागेको है, दाईसँग मागेको हो। अब योपालि पनि अब बुक ढिला आयो अनि बुक एकदमै उ भयो भने चाहिँ त्यही अघिल्लो वर्ष पढेको बुक खोजेर नै आरूलाई दिनु पर्ला। Our Butwal एउटा मात्रै बुक आएको छैन, अरू सबै नै बुकहरू आइसक्यो। अनि यहाँ ल्याइदिएको छु मैले यो चाहिँ पुरै कपीहरू हो, यो म्याथ कपी अनि के अरे 2 लाइन कपी, 4 लाइन कपी, के कपी हो यो सबै।
Didi, do you
अनि यो रहेको छ
Science cup.
science copy, project copy. So are you excited?
Yay.
के गर्नको लागि एक्साइटेड? कभर लाउनको लागि।
Covering.
अनि यो रहेको छ आरोहीको कभर, यहाँ कभरको यो सबै खोलिछन् है। अनि यो पालि चाहिँ मैले आरोहीलाई यस्तो ट्रान्सप्यारेन्ट कभर ल्याइदिएको छु के, बुकै नचिनिने के, सबै बुकमा कभर लगाइसकेपछि बुक उ गर्नको लागि सबै एउटा एउटा सबै खोलेर हेर्नुपर्ने, त्यही भएर मैले चाहिँ बुक चिन्न सजिलो हुन्छ भनेर मैले यो ट्रान्सप्यारेन्ट कभर ल्याइदिएको छु। अब म चाहिँ कभरहरू लगाइदिएर पुरै रेडी गरिदिन्छु होइन आरू? Are you excited?
Yay.
Let's get started, okay?
Okay.
यो रहेको छ आरोहीको स्टिकर। आरोहीलाई चाहिँ यस्तो डलहरू एकदम मनपर्छ, प्रिन्सेसहरू, बार्बी डलहरू। अनि योपालि चाहिँ मैले यो खोजेर ल्याइदिएको हो कि, ठ्याक्कै भेटेको कि नानी, सबै त्यो उहरूको थियो, स्पाइडरम्यानहरूको थियो।
खासु।
अनि लास्टमा हेरेको त ठ्याक्कै भेट्यो यो, अनि ल्याइदिइहालेँ तिमीलाई। अब कभर लगाइदिन्छु अनि त्यसपछि टक्क लगाएर यो टाँस्ने अनि नाम लेख्ने, ओके?
मामुले स्टिकर पनि राख्नुभयो। चारवटा बुकमा कभर लगाएर कम्प्लिट भयो। अनि अब साइन्स कपीमा नाम लेख्नु, साइन्स बुकमा नाम लेख्नु भयो। एक मेरो सानो है, Arya Adhikari, class 2, roll number 3, section. मेरो चाहिँ नयाँ क्लासको सेक्सन चाहिँ तिलिचो हो। मेरो चाहिँ नयाँ क्लासको सेक्सन चाहिँ चिलिचो हो। मेरो न्यू ब्याग अस्ति नै किनेको, म 1 क्लासमा थिएँ। यो चाहिँ नयाँ छ आजसम्म, अस्ति नै किनेको।
वान क्लासमा यो नयाँ छ। यता चाहिँ पपेट चेन छ, पपेट खेल्न मिल्छ यता, त्यही पनि क्लासमा होइन। यता चाहिँ बोतल राख्ने ठाउँ छ।
मैले यहाँ सबै गाता लाएर भ्याएँ। अब यसरी गाता लाएर भ्याएँ, तर यतिखेरसम्म आरोही गायब हुनुभयो। यो सबै पुरै मैले एक्लै नै गर्नु पर्यो है। आरोहीलाई अल्छी लाग्यो अरे यो गाता लगाएको देख्दा पनि झ्याउ लाग्यो अरे, टाइम लाग्छ नि त। अब यो सबै बुक कपीहरू चाहिँ मैले यो ब्यागमा मिलाएर राखिदिन्छु, भोलि बिहानलाई सजिलो हुन्छ। त्यसपछि फेरि ड्रेस आइरन गर्नु छ, धेरै काम बाँकी नै छ।
गुड मर्निङ हजुर, म चाहिँ आज एकदमै एक्साइटेड छु किनभने हाम्रो वान क्लासमा चाहिँ थोरै टिचर हुनुहुन्छ नि। जस्तै हाम्रो दुईटा टिचर हुनुहुन्थ्यो, एउटा मेरो क्लास टिचर, एउटा मेरो नेपाली टिचर। अहिले त मेरो class teacher, Nepali teacher, science teacher, अरू बुटोल टिचर, आमा कति धेरै हुनुहुन्छ अहिले। अहिले चाहिँ म एक्साइटेड छु जान। अनि यहाँ चाहिँ सुहाना पनि स्कुल जान तयारी छिन्। Are you go to school? अनि त्यसपछि अब म चाहिँ जाने हो स्कुल। स्कुल घर आएपछि भेटौँला। बाई।
ब्याग लानु पर्दैन? होइन, म सबै कपी किताबहरू लिएर जाने हो, बुक लाने होइन होला आरोही आज।
एउटा साथीले सोध्नु भन्यो क्या आज बुक लाने हो कि नै भनेर।
त्यही त होइन होला कि आज बुक लाने, अझै ऊ नै भएन।
खै म मात्रै हो।
अब यहाँ के गाह्रो पर्यो आरोही? आरोही अब बसमा जानुपर्छ, आरोहीको बस चाहिँ चोकमा आउँछ होइन। आरोही अब ठुलो भइसकिन्, भेनमा जान पाउँदिनन्। सुहानाको भेन चाहिँ घरमा आउँछ। अब एकजनाले सुहाना ड्याडीलाई, एकजनाले आरोहीलाई छोड्ने, एकजनाले सुहानालाई भेनमा पठाउने। गाह्रो पो पऱ्यो त हौ। आऊ आऊ, तिम्रो भेन आउँछ छोरी। एक मिनट रुक रुक रुक, तिम्रो भेन आउँछ, यहीँ आउँछ नि साना। आऊ
भेन आउँछ है।
आऊ बेबी, भेनमा जाने हो नि दिदी।
दिदी र ड्याडी भेन खोजेर आउने है भेन।
दिदी बसमा जाने हो, गाडी लिएर आउनुहुन्छ कि दिदी ड्याडीले? आऊ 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 त दिदी त गाडीमा जाने हो कि? आऊ भित्र आऊ न एकचोटि। जाने हो कि स्कुल जाने हो? रोक न, हाम्रो भेन आउँछ नि त, हामी भेनलाई वेट गर्ने हो नि त। हस् दिदी भेन लिएर आऊ हस् भन न, दिदी भेन लिएर आऊ हस् भन। बाबा स्कुल जान मन लाग्छ हो? हो आज स्कुल जान मन लाग्छ सानो, भेन आउँछ नि जाने। हस् नरौ न, किन रोएकी हौ र? नरौ। अब हामी भेनलाई वेट गर्ने कि ल आऊ त। अब यस्तो गाह्रो पर्यो यहाँ, दिदी एउटा गाडीमा, बहिनी एउटा गाडीमा, यहाँ रोइछिन्। म टिचरसँग कुरा गर्छु अनि त्यसपछि सुहानालाई पनि दिदीको गाडीमा पठाउने। हस् दिदी गाडीमा जाने। हेर त टिका पुछ्यौ त सानो तिमीले त, टिका पुछेछ खै हेर त बिग्रियो रोएर गयो टिका त। नरोस् ओके है, जाने हो नि बेबी र मामु जाने हो नि। ओके दादा अहिले आउनुहुन्छ नि, अङ्कल आउनुहुन्छ नि, हाम्रो अजय अङ्कल आउनुहुन्छ नि, हो कि नै? हो कि नै? सुननालाई पिप पिप हर्न बजाउनुहुन्छ नि त्यहाँ, हो कि होइन? हो नरोस्, दिदीसँग जान मन लागेर हो? हो
Ben.
Van चाहियो? ए स्कुल जाने हो? ए बाबा आज त छोरीलाई स्कुल जानु मन लागेछ। Do like school? Oh my god, ओहो बेबी त स्कुल जाने गोले। गुड गर्ल भएर पक्का गर्नुहोस्। Okay very good. Chuna is good girl. Chuna good girl हो न? निनी आउँछ त बेबीलाई त। स्कुलमा निनी गर हस्, टिचरको हातमा गएर निनी गर हस्। हस् भन न। Very good, I love you सानो। अरू बेला जहिले स्कुल जान्न भन्नुहुन्छ नि सुन न, आज चाहिँ लगभग 15 दिन होइन, एक हप्ताको छुट्टीपछि स्कुल जान लागेको छिन्। यति धेरै एक्साइटेड छिन् स्कुल जानको लागि है बेबी। स्कुल जान्छु कहीँ बिहान भनिरहेको छिन्। यतिखेर चाहिँ आरोहीलाई ड्याडीले बस स्टेसनमा लिएर जानुभएको छ। आरोही चाहिँ बसमा जानुहुन्छ। अहिले यहाँ दिदी गएको देखेपछि यहाँ यिनलाई छटपट छटपट भइरहेको छ, म पनि जाने भनेर। सुहानाले यहाँ भेनलाई भेट गरेर बसिराखेकी छिन्। आँखै पाकेछ सुहानाको भेन हेर्दा हेर्दा। हो बेबी, हो। Are you excited? Are you excited? Okay, यस्तै ज्ञानी भएर जानु होस् सधैँभरि, नरोइकन। ओके, स्माइल गर्दै मामुलाई। Good girl. कस्तो गुड गर्ल भयो कि सुनाना त है। भेन आयो सुनानाको, भेन आयो, भेन आयो सुनानाको। Are you excited baby? आज त स्कुल जाने भनेर खुसी भएर भेन कहिले आउँछ भनेर सोध्दा सोधै। बाई बेबी, बाई गरिदिनु ल। सुहानालाई मैले पठाएँ। अब आरोही चाहिँ रोडमा गइछिन्, त्यही भएर म चाहिँ अब आरोहीलाई छोड्नलाई जाँदैछु, किनकि ड्याडीलाई अफिस जानुपर्छ नि त, ड्याडीलाई लेट हुन्छ, अब गाडी कतिखेर आउँछ। सो म जान्छु, ड्याडीलाई पठाइदिन्छु। आरोही ऊ त्यहाँ हुनुहुन्छ। कस्तो लागिरहेछ आरोहीलाई टु क्लासको फर्स्ट डे? राम्रो लागिरहेछ। यस क्लास त चिन्छौ? श्रेयांश पहिला कुन सेक्सनमा हुनुहुन्थ्यो? क्लारामा। हजुर, यिनले पनि लगेको नि मैले, अनि एक दुई दिन त पढाइ त हुन्न, त्यही भएर कपी मात्रै पठाइदिएको। बुक पनि हालेको बाबुले।
हलुङ्गो छ अलि।
हलुङ्गो छ।
भोलि लाने हो।
टिचरले भनेपछि टिचरले आफै भन्नुहुन्छ कि स्कुलमा, अनि साथीहरूले बुक ल्याउन स्टार्ट गर्नुहुन्छ, अनि बुकबाट पढाउन स्टार्ट गर्नुहुन्छ नि, अनि बुक लाने। अहिले बोक्नु भारी हुन्छ बेकारमा।
आयो बस, बस आयो।
के बसायो?
अबे हाम्रो बस।
ल बोका बोका।
I not learn.
I not lying book. छेउबाट जानु है। कति टाढा रोकेको? हेलो, यतिखेर चाहिँ आरोही र सुहाना दुवैजना स्कुल गइसक्नुभयो। अनि दुवैजना एकदमै आज एक्साइटेड होइन, अनि एक्साइटेड होइन। सुहाना जहिले स्कुल जाँदा रुने, स्कुल जान्न भन्ने मान्छे आज आफैले नै दिदी स्कुल गएको देखिसकेपछि आफूले नै स्कुल जानलाई स्कुल जाने भनेर पछ्याइराख्नु भएको थियो। त्यो त हजुरले भिडियोमा देखिसक्नुभयो। अनि आरोही पनि एकदम धेरै एक्साइटेड हुनुहुन्छ, किनभने आरोही चाहिँ अब टु क्लासमा जानुभयो नि त, वान क्लाससम्म चाहिँ आरोही एउटै क्लासमा बसिराख्नु पर्ने, अनि त्यसपछि टिचर पनि एउटा नै हुनुहुन्थ्यो, एउटा टिचरले नै सबै सब्जेक्टहरू पढाउनुहुन्थ्यो। अनि आजदेखि चाहिँ आरोहीको प्रत्येक सब्जेक्ट वाइज टिचर पनि चेन्ज हुनुहुन्छ, अनि अब क्लासबाट यताउता गर्न पनि पाउनुहुन्छ। त्यही भएर त्यो कारणले एकदम धेरै एक्साइटेड हुनुहुन्छ। अब म भने यतिखेर अब रेडी भएर म पनि काममा निस्किँदैछु, सबैजना जानुभयो, म पनि जाँदैछु। सायद अब आरोही आउँदासम्म चाहिँ म कामबाट आइपुग्दिनँ होला होइन। अब स्कुलबाट आइसकेपछि भिडियो चाहिँ मैले अलिकति खिच्न पाउँदिनँ किनभने म काममा हुन्छु। अब म आइसकेपछि अब स्कुलमा के के गर्नुभयो, कस्तो रह्यो आज 2 क्लासको फर्स्ट डे होइन, त्यो सबै मैले अवश्य पनि सोध्नेछु। सो मलाई चाहिँ अहिले यतिखेर लेट भइसकेको छ, छिटो गयो भने छिटो पनि आउँछु, त्यही भएर म अहिले निस्किन्छु। बाँकी भिडियो चाहिँ अब म आइसकेपछि आरोहीहरू स्कुलबाट आइसकेपछि हजुरहरूलाई देखाउँछु है त। यहाँ मैले हिँड्नको लागि सामानहरू रेडी गरिसकेँ। हजुरहरूलाई पनि बुकिङ गर्नु मन छ भने कमेन्ट गर्नु होला, नम्बर छोडिदिनु होला, मैले फोन गर्छु, नत्र इन्स्टामा टिकटकमा जहाँ पनि म्यासेज गर्न सक्नुहुन्छ है। Let's go. मलाई लेट भइसक्यो, सो म चाहिँ अब निस्किएँ। हेलो, म भर्खरै कामबाट आएँ होइन। अनि यहाँ नानुहरूलाई चाहिँ हेर्नु, यहाँ यसरी काखमा बसिरहेको छिन् मेरो है। सुहाना चाहिँ त्यता छिन्, सुतेर टिभी हेरी छिन्। अब आरोहीलाई मैले सोध्छु ल, उठ त आरो, उठ। कस्तो भयो आरो आज first day of class 2?
रमाइलो।
के के गर्यो? हाई सुनो।
त्यही पनि हिजो किन मलाई स्कुल पठाउनु भएन?
हाई। औ सर, हिजो त्यस्तै भयो कि काम पऱ्यो।
हिजो एक्सपायर, मेरो हिजोको एक्सपायर डेट पनि गयो।
के भयो?
Excited.
Attendance
Excited.
excited? Oh my god. अनि सुहानाले स्कुल अनि के गर्यो तिमीले बेबीले?
हिजो ड्रइङ गराउनु भयो, टिचरले खेलाउनु भयो, त्यही भनेन मेरो साथीले।
अनि के भयो त? तिमी त घरमा बसेर तिमी पनि त ड्रइङ गर्यो, खेल्यो होइन र?
कहाँ गरेँ?
अनि सुहाना, तिम्रो स्कुल कस्तो भयो? तिमी रोयो आज? आज सुहाना नरोइकन स्कुल गएको है? हाई। अनि स्कुलमा के के गर्यो छोरो? के गर्यो स्कुलमा? चिज गरेको? फोटो खिचेको? ए, कोसँग फोटो खिचेको? टिचरसँग फोटो खिचेको? ए, टिचरले के गर्नुभयो त? ए हेलो भन्नुभयो टिचरले। हो। अनि आरोहीले के के गर्यो नि स्कुलमा? के खायो आज नास्ता?
Mama.
Momo? मोमो खायो? Oh my God, आरोहीले मोमो खाएको अरे। बेबीले के खायो नास्ता स्कुलमा?
Mom.
माम खायो। अनि अरू
Milk.
के?
Milk.
Milk खाएको। ए, माम र मिल्क खाइरहेछिन् चुनुले त। चुनुले त हेल्दी फुड खाइरहेछिन् कि, अनि आरोहीले मात्रै मोमो खाइरहेछिन् होइन अरू?
त्यही पनि भेज हो।
ए, भेज मोमो खाएको।
Banana.
Banana पनि खायो कि? ए, कसले दिएको बनाना?
Teacher.
टिचरले दिनुभएको। ओ my God, चुनालाई कति माया गर्नुभएको टिचरले,
Anana.
कति माया गर्नुभएको। सो आजको दिन चाहिँ मेरो यसरी बित्यो, काममा गएर आरो र सुहाना स्कुलमा गएर बित्यो होइन। रमाइलो भयो, सुहानालाई पनि रमाइलो भयो, आरोलाई पनि रमाइलो भयो। अनि मैले चाहिँ अब आजको भिडियो यही एन्ड गर्न चाहेँ, किनभने धेरै कामहरू गर्न बाँकी नै छ। अब हजुरहरूले त थाहा पाइसक्नुभयो होइन। अब सानो मम आरोही र सुहानाको सानो ममको पनि बिहा हुँदैछ, सो बिहाको पनि धेरै तयारी गर्नु बाँकी नै छ, धेरै कामहरू बाँकी नै छ। धेरै बेर लामो भिडियो बनाएर बसिराख्न पनि मिल्दैन र लामो भिडियो भए पनि एडिट गर्न पनि हामीलाई अलिकति गाह्रो नै हुन्छ। त्यही भएर सानो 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 भिडियो बनाउँदै म पोस्ट गर्दै गर्छु, अपडेट पनि गर्दै गर्छु के भइरहेछ कस्तो भइरहेछ भनेर। अनि मैले भिडियोमा भनेको थिएँ होइन, सरप्राइज आउँदैछ वैशाखमा भनेर सबैजनाले चाहिँ यहीँ बिहा नै सरप्राइज हो भनेर भनिराख्नु भएको थियो, तर नो होइन, त्योभन्दा अझै सरप्राइज आउन बाँकी नै छ। त्यसको लागि चाहिँ हाम्रो भिडियो कन्टिन्यू वाच गर्नु होला, कुनै पनि भिडियो नछुटाउनु होला। सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला, सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक सेयर कमेन्ट गर्नु होला, गेस पनि गर्न सक्नुहुन्छ कमेन्ट बक्समा, मिल्छ कि मिल्दैन। यदि मिल्यो, कसैको मिल्यो भने चाहिँ हामी उहाँलाई भेटेर हाम्रो तर्फबाट गिफ्ट पनि दिनेछौँ होइन आरु? सो अहिले भने हामी हाम्रो भिडियो यहीँ एन्ड गर्न गइरहेको छौँ। Thank you for watching, bye bye.
Hello guys, Thanks for watching. Don't forget to subscribe our channel and hit the like button. Please do comment and you can also share to your friends. Visit us on TikTok and Insta. See you in next video. Bye bye.